नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। उत्तर बंगाल कृषि विश्वविद्यालयको आयोजनामा आजबाट कालेबुङमा 3 दिवसीय तकनिकी सप्ताह अनि रवि कृषि मेला आरम्भ। नेपाली साहित्य अध्ययन समितिको आयोजनामा अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन। अनि अप्पर पागङ 16 माइलमा युनाइटेड क्लबको आयोजनामा सम्पन्न भइरहेको फुटबल टुर्नामेन्टको फाइनल खेला सम्पन्न। उत्तर बंग कृषि विश्वविद्यालयको आयोजनामा आजबाट कालेबुङमा 3 दिवसीय तकनिकी सप्ताह साथै रवि कृषि मेला आरम्भ भएको छ। उत्तर बंग कृषि विश्वविद्यालय अनि दार्जिलिङ कृषि विज्ञान केन्द्रको संयुक्त आयोजनामा आजबाट कालेबुङ कृषि विज्ञान केन्द्रमा 3 दिवसीय तकनिकी सप्ताह साथै रवि कृषि मेला आरम्भ भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा क्षेत्रीय विधायक सरिता राई साथै विशिष्ट अतिथिहरूका रूपमा district development manager NABARD Rabindra Hansda लगायत सुमित चक्रवर्ती आदिको उपस्थिति रहेको थियो। उत्तर बंगाल कृषि विश्वविद्यालयको आयोजना अनि नाबार्डको प्रायोजनामा प्रत्येक वर्ष यसरी यस मेला एवं प्रदर्शनी कालेबुङमा सम्पन्न हुने गर्दछ। यसै क्रममा आजबाट आरम्भ भएको यस वर्षको मेलामा क्षेत्रका विभिन्न ठाउँहरूबाट मोट 20वटा संस्थानहरूले कृषि उत्पादनहरू प्रदर्शनीमा राखेका थिए। यसरी नै मेला अन्तर्गत विभिन्न भेगहरूबाट आएका कृषकहरूलाई अदुवा, अलैँची आदिको खेती विषय तालिम पनि प्रदान गरिने भएको छ।
तल पोइजन बेट हुन्छ, फेरि आउनु सक्दैन।
यस अतिरिक्त कार्यक्रमको मूल उद्देश्य भनेको कृषकहरूलाई खेती सम्बन्धी तकनिकी जानकारी गराउन पनि रहेको बताइएको छ। यसका साथै कृषकहरूलाई कृषिप्रति आकर्षण र थप उत्साह प्रदान गर्नु पनि कार्यक्रमको उद्देश्य रहेको केन्द्रका सिनियर साइन्टिस्ट MW मोक्तानले बताएका छन्।
यसको मुख्य उद्देश्य चाहिँ के भनेदेखिलाई चाहिँ कुनै पनि गवेषणा केन्द्रबाट निस्किएको जुन चाहिँ तकनिकी छ त्यो तकनिकीलाई चाहिँ हामी कृषक दाजुभाइ कहाँ पुर्याउनु अथवा एउटा शब्दमा भन्नु हो भनेदेखिलाई चाहिँ ल्याबदेखि ल्यान्डमा पुर्याउनु अनि ल्यान्डमा भएको जुन चाहिँ समस्याहरू छ त्यो समस्याहरूलाई चाहिँ फेरि ल्याएर हामीले ल्याबमा पुर्याउने, यो टु वे च्यानलको काम चाहिँ हामी यो दार्जिलिङ कृषि विज्ञान केन्द्रले गर्दछ। र यो कृषि तकनिकी सप्ताहको पनि उद्देश्य चाहिँ यहाँनिर चाहिँ हाम्रो कृषक दाजुभाइहरूले आएर चाहिँ यो जुन चाहिँ तकनिक छ, तकनिकी जुन चाहिँ कृषिमा छ त्यो तकनिकीलाई चाहिँ यहाँनिर आएर उनीहरूले हामी उहाँहरूलाई चाहिँ जनाउँछौँ, बताउँछौँ अनि उनीहरूलाई यो विषयमा अवेरनेस पनि गराउँछौँ, ट्रेनिङ दिन्छौँ है। र आजदेखि यो प्रोग्राम सुरु भइरहेको छ र आजको विशेष गरी अबको यो केही क्षण पछाडि चाहिँ फेरि हामी अदुवा खेती, अलैँची खेती अनि वन पशुधनमाथि चाहिँ हामी उहाँहरूलाई यो 3 दिनको समयमा चाहिँ हामी उहाँहरूलाई तालिम दिन्छौँ। र यस तालिममा चाहिँ विभिन्न जग्गाहरूबाट, दार्जिलिङबाट, मिरिकबाट, यहाँ कालिम्पोङको विभिन्न जग्गाहरूबाट चाहिँ कृषक दाजुभाइहरू यस ट्रेनिङको लागि यहाँनिर आएको छ र उहाँहरूलाई हामी यो 3 दिनमा चाहिँ पुरा रूपले उहाँहरूलाई तालिम दिइकन फेरि उहाँहरूलाई यो विषयमा जानकारी गराउनेछौँ। र विशेष गरी चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ के छ भनेदेखिलाई चाहिँ कृषक दाजुभाइहरूलाई चाहिँ कृषिमा जागरुक अनि उहाँहरूलाई उत्साह प्रदान गर्नुको लागि चाहिँ हामीले मुख्य रूपले चाहिँ यो हाम्रो तकनिकी सप्ताह अनि यो रवि कृषि मेला गरेका छौँ। यो साथसाथै यहाँनिर हामीले कृषि प्रदर्शनी पनि राखेका छौँ। यसमा विभिन्न जग्गाहरूबाट कृषि प्रदर्शनीमा धेरै प्रकारका फलफुलहरू ल्याएका छन्। यसमा चाहिँ हामी उहाँहरूलाई फेरि पारितोषिक पनि हामी वितरण गर्नेछौँ। र यो जति पनि यहाँनिर हाम्रो यो 3 दिने यो तकनिक सप्ताह कृषि सप्ताह भइरहेछ, यसमा चाहिँ 20वटा अर्गनाइजेसनहरूले चाहिँ यहाँनिर पार्टिसिपेट गर्नुभएको छ र विशेष गरी चाहिँ यो चाहिँ नाबार्डबाट सपोर्ट गरिएको एउटा प्रोग्राम हो। र यति नै। Thank you.
Nepali साहित्य अध्ययन समितिको आयोजनामा आज कालेबुङ रामकृष्ण रङ्गमञ्चमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरिएको छ।
पश्चिम बंगाल सरकार महकुमा सूचना एवं सांस्कृतिक विभाग कालेबुङ अनि नेपाली साहित्य अध्ययन समिति कालेबुङको संयुक्त आयोजनामा आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरिएको छ। उक्त कार्यक्रमबारे विस्तृत जानकारी दिँदै साहित्य अध्ययन समिति कालेबुङका अध्यक्ष ज्ञान सुतारले सुरुदेखि नै बंगाल सरकार महकुमा सूचना एवं सांस्कृतिक विभाग र कालेबुङ नेपाली साहित्य अध्ययन समितिको संयुक्तमा आयोजना गरिँदै आइरहेको बताए। उनले अन्तर्राष्ट्रिय भाषा दिवसको माध्यमले विभिन्न भाषीका मातृभाषा, सांस्कृतिक ज्ञान सम्वर्धन बारे विद्यार्थी साथै मानिसहरूलाई सचेत गराउने उनले बताए।
कार्यक्रम पहिलेदेखि नै, धेरै अघिदेखि, जहिलेदेखि युनेस्कोले यसको सुरुवात गर्यो त्यति बेलादेखि यो कार्यक्रम संयुक्त रूपमा नेपाली साहित्य अध्ययन समिति र बङ्गाल सरकारको इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टले संयुक्त रूपमा मनाउँदै आएको छ। र यो कार्यक्रम मनाउने विशेष उद्देश्य त के हो, अन्तर्राष्ट्रिय भाषा मातृभाषा दिवस भन्नु साथै सबै देश विदेशका जति पनि मातृभाषा छन्, भर्नाकुलर छन्, ती भर्नाकुलरहरूबारे ज्ञान होस्, सम्वर्धन होस्, संरक्षण होस् भन्ने उद्देश्यले यो कार्यक्रम पालन गरिन्छ, यो दिवस पालन गरिन्छ।
क्षेत्रीय सूचना सहायक एमटी लेप्चाद्वारा सञ्चालित कार्यक्रममा क्षेत्रका विभिन्न भाषाका महानुभावहरूले आफ्नो भाषामा कार्यक्रमको औचित्य र वर्तमान अवस्थाबारे जानकारी गराए। श्रीमान आरबी छेत्रीको सभापतित्वमा विशेष सप्तश्री ज्ञानपीठ पाठशालाका शिक्षक भवन पी खनाल, मुकेश शङ्कर हिन्दी विभाग, कालेबुङ कलेज बङ्गला विभागका गोपाल चन्द्र मण्डल, तारानाथ सुवेदी, लेप्चा बोर्डका रेणु मार्थ लेप्चा, साहित्यकार सानुमती राई लगायत विभिन्न पाठशालाका विद्यार्थी अनि अन्य मानिसहरूको विशेष उपस्थिति रहेको थियो।
पहाडका सबै जातिलाई जनजातिको दर्जा दिनुपर्ने मागमा कृषक कल्याण संगठनले सम्बन्धित विभागहरूलाई चढाएको ज्ञापनको सकारात्मक उत्तर आएको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
कुरा चाहिँ विशेष के छ भन्दाखेरि 1931 देखि 1954 सम्म हामी हिल ट्राइब्स नै थियौँ। तर संविधान तपाईँको बनिसकेपछि हाम्रो जुन चाहिँ ट्राइबलसिप छ, स्पेसली यो जुन चाहिँ पार्सियली एक्सक्लुडेड एरिया चाहिँ तपाईँको फिफ्थ सेड्युल एरियामा जुन चाहिँ जानुपर्ने त्यो चाहिँ हुन सकेन। र फलस्वरूप 1954 मा ल्यान्ड एब्जर्ब एक्ट जुन चाहिँ आयो, जुन चाहिँ ठक्कर कमिटीको आधारमा तपाईँको यो एक्टभित्र एक्टलाई जब अगाडि बढायो, प्रभावी ढङ्गमा अगाडि बढायो, त्यसको बादमा हिल ट्राइब्समा जति पनि यहाँ बस्ने जति पनि हाम्रो गोर्खे चाहे त्यो छेत्री बाहुन जति पनि छन् उनीहरूको यो ट्राइबलसिप चाहिँ सधैँ सधैँको लागि नै तपाईँ खोसिएर चाहिँ लग्यो। र ठक्कर कमिटीको जुन चाहिँ रिपोर्ट छ र त्यसको जुन चाहिँ तपाईँको रिपोर्टको जुन चाहिँ धरातल छ त्यो चाहिँ टोटली तपाईँको 22 हामीलाई लाग्यो। र लाग्दाखेरि र सँगसँगै संविधानको एक्सपर्टहरूले पनि यो चाहिँ एउटा हिस्टोरिकल इन्जस्टिस चाहिँ गोर्खाहरूसँग भयो भनेर चाहिँ भनेको पनि छ। र यसैलाई लिएर नै हामीले विशेष उहाँलाई एउटा ज्ञापन पनि चढायौँ कि 1954 मा जुन ल्यान्ड एब्जर्ब आएर त्यसको जुन चाहिँ धरातल छ र त्यो धरातलले चाहिँ गोर्खाहरूसँग चाहिँ अन्याय भएको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि बीजेपी जुन चाहिँ अब सरकार आज केन्द्रमा छ उनीहरू चाहिँ विशेष ट्राइबलसिपको पक्षधरमा नै छन्, किनभने यसमा माननीय तपाईँको ट्राइबल एफेयर मिनिस्टरले कालिम्पोङमा आएर नै उहाँले आश्वासन पनि दिनुभयो र डुवर्सको तपाईँको जनसभामा माननीय प्रधानमन्त्री के अरे नरेन्द्र मोदीज्यूले पनि हामीलाई आश्वस्त गर्नुभएको थियो। तर कुरा चाहिँ के छ भन्दाखेरि यसको सही प्रारूप चाहिँ हामीले सरकार समक्ष राख्नु चाहिँ बहुत जरुरी थियो, किनभने हाम्रो ट्राइबलसिप नयाँ छ होइन। अब नयाँ ट्राइबलसिपको लागि जानु हो भने त्यसले विभिन्न तपाईँको के अरे टेक्निकल कमिटी र विभिन्न अडचनहरू पार गर्नुपर्छ। त्यसले गर्दाखेरि सबैले ट्राइबलसिप पाउने तपाईँको आशा धेरै कम नै रहेको छ। र तर 1954लाई हामीले यो जुन चाहिँ 54को जुन चाहिँ तपाईँको एउटा ऐतिहासिक अन्याय चाहिँ गोर्खाहरूमाथि भएको छ विशेष गरेर, र त्यसैलाई नै हामीले चाहिँ अब उद्घोष गरिवरी चाहिँ हामीले मन्त्रालयलाई चाहिँ हामीले यो चढाएका छौँ। ट्राइबल कमिसनलाई पनि चढायौँ र हामीले माननीय मन्त्रीलाई पनि चढाएको थियौँ। त्यसको फलस्वरूप र हिजो मात्रै हामीले पत्रचार के अरे ट्राइबल एफेयर मिनिस्ट्रीबाट चाहिँ हामीले चिठी पनि पायौँ र त्यसमा विशेष हाम्रो जुन चाहिँ यो विशेष ग्रिभेन्सेस छ त्यो चाहिँ ग्रिभेन्सेस कमिटीमा पुगेको उहाँहरूले हामीलाई समाचार दिनुभएको छ, यो चिठी आएको छ है। र सँगसँगै यसको मतलब यो ग्रिभेन्सेसको के हो उत्तर त्यो चाहिँ सेक्रेटरी कालिम्पोङ कृषक कल्याण सेन्टरलाई पत्रचार गरेर दिनु भनेर चाहिँ तपाईँको मिनिस्ट्री अफ ट्राइबल एफेयरबाट चाहिँ तपाईँको निर्देश पनि जारी भएको रहेछ।
16 माइल युनाइटेड क्लबको आयोजनामा सम्पन्न भइरहेको निर्मल वाइबा स्मृति फुटबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ।
अप्पर पागङ 16 माइल स्थित पोखरी खेल मैदानमा 16 माइल युनाइटेड क्लबको आयोजनामा गत 9 फरवरीबाट आरम्भ भएको निर्मल वाइबा स्मृति नकआउट फुटबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा सभासद रामबहादुर भुजेल उपस्थित थिए। यसरी नै अन्यमा क्षेत्रीय सभासद कल्पना तामाङ, मोर्चा महकुमा सचिव कुमार चामलिङ, 37 नम्बर समष्टि मोर्चा अध्यक्ष वसन्त राई, सहसचिव राजेन आचार्य, सुनिता तामाङ, क्लबका प्रतिनिधिहरू आदिको विशेष उपस्थिति रहेको थियो। टुर्नामेन्टको आजको फाइनल खेला असल 7 बनाम साङ्से सहारा माझ सम्पन्न भएको थियो। टुर्नामेन्टमा मोट 15वटा दलहरूले भाग लिएका थिए भने कार्यक्रममा अन्य विभिन्न प्रतियोगितात्मक खेलहरूसँगै सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। यसका साथै कार्यक्रम अन्तर्गत 17 माइल युवा मोर्चा समिति पनि गठन गरिएको थियो। यसरी निर्मल वाइबाको स्मृतिमा सम्पन्न टुर्नामेन्टको ट्रफी निर्मल वाइबाकी पत्नी रिता वाइबाले प्रदान गरेकी हुन् भने विजयी दललाई मुख्य अतिथिको बाहुलीबाट ट्रफी सहित 20,000 अनि उपविजयी दललाई 10,000 रुपियाँ नगद राशि प्रदान गरिएको थियो। कार्यक्रममा विशेष रूपले सन्त मेरी स्कुलका भ्यान टोलीले रोचक प्रस्तुति दिए बापत टोलीलाई क्लबको पक्षबाट सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमबारे क्लबका सचिव रोशन प्रधानले प्रकाश पारेका छन्।
के भनेपछि जुन युवाहरू अहिले नराम्रो नसालु पदार्थपट्टि लागिरहेको छ है, त्यसपट्टि नगएर चाहिँ मेन फोकस चाहिँ गेमपट्टि छ। जति पनि युवाहरू छ नराम्रो सङ्गतपट्टि नगएर चाहिँ एकदम गेममै इन्भल्भ भइरहोस्, त्यही उद्देश्य चाहिँ हाम्रो आज गेम खेलाउनुको एउटा मोटिभेसन भनौँ, एउटा उद्देश्य क्लबको चाहिँ।
कालेबुङ जिल्ला भए बापत हर्ष मनाउँदै आज गोरानिमोको केन्द्रीय समिति गठन गरिएको छ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाद्वारा आज कालेबुङ जिल्ला भएको खुसियालीमा स्वागत कार्यक्रम डाक्टर हिरालाल पासवानको सभा अध्यक्षतामा सम्पन्न गरिएको छ। कार्यक्रममा गोरानिमोको केन्द्रीय कमिटिको गठन पनि गरिएको छ, जसको सभापति दावा पाखरिन, उपसभापति सिलगढीबाट हिरालाल पासवान, सचिव दुर्गा पोखरेल, कोषाध्यक्ष भूपाल चामलिङ आदि रहेका छन्। पार्टीका अध्यक्ष दावा पाखरिनले सम्बोधनको क्रममा 10 अप्रेल 2011मा खरसाङमा कालेबुङ जिल्लाको माग गर्ने पहिलो पार्टी गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा रहेको बताएका छन्। उनले जिल्लाको पहिलो सोच नै आफ्नो पार्टीको रहेको अनि यसर्थ उक्त जिल्लालाई आफ्नो पार्टीको प्राप्ति बताएका छन्।
किनभने 10 अप्रेल 2011मा खरसाङमा डिस्ट्रिक्ट माग्ने फर्स्ट हाम्रो ब्रेनको उपज, हाम्रो सोच हो यो। अनि हाम्रो सोच यो झण्डाले प्रथम उठाएको, यो झण्डा आज सफल भएकोमा चाहिँ सबैले थपडी बजाएर कालिम्पोङ डिस्ट्रिक्टलाई स्वागत गरौँ। कालिम्पोङ जिल्ला बनिँदाखेरि यहाँनिर डिस्ट्रिक्ट मेजिस्ट्रेट आउनु हुँदैछ। अब कालिम्पोङको सम्पूर्ण जनतालाई म यस टिभी मार्फत अथवा आजको यस मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईहरुले जति पनि नयाँ गाडी किन्नुहुन्छ अथवा सानोभन्दा सानो कार किन्नुहुन्छ, ठुलो गाडी किन्नुहुन्छ, अब सिलिगुडीको नम्बर नलाइदिनुहोस्, कालिम्पोङ जिल्लाको नम्बर लगाइदिनुहोस्। त्यसले गर्दा त्यो रेभिन्यू हाम्रो जिल्लामा बस्छ।
उनले अन्य पार्टीहरू झैं आफ्नो पार्टी माटो बेचुवा होइन भन्दै विपक्षी पार्टीहरूको खोइरो खनेका छन्। उता विदर्भ राज्यलाई लिएर केन्द्रमा 55 पन्नाको बिल बनिसकेको बताउँदै गोर्खाल्यान्ड राज्यको ग पनि नभएको उनले बताए। यसोसले अब प्रान्त आफ्नो पार्टी राज्य निर्माणको निम्ति अघि आएको उनले बताएका छन्।
हाम्रो आउने भावी पिँढी गोर्खे सन्तानको खाडल चाहिँ हामीले गलत बाटोमा हिँडेर खन्नु हुँदैन। विदर्भको फेरि बिल आउँदैछ, हाम्रो साथीहरू छ त्यहाँ, मेन मेन साथीहरू। अनि विदर्भको बिल आउँदा चाहिँ कुनै पनि सुरतमा रात दिन एक गरेर, चाहे म आफै पार्लियामेन्टमा अगाडिपट्टि सुत्नु पर्यो भने सुतिदिएर पनि गोर्खाल्यान्डको बिल ल्याउनै पर्छ भन्ने हाम्रो टेक छ। त्यसमा सम्पूर्ण जनताले पनि साथ दिनुपर्छ।